गरिब दुखी जनताको सबै पीडा बुझी हिमाल पहाड तराईका प्रतिभाको खोजी बाटो बिराई हिँडेकालाई सँगै हिँडाउने, लुकेका ती प्रतिभालाई संसार चिनाउने। नवइन्द्रेणी नवइन्द्रेणी।
नमस्कार दर्शकवृन्द, म तपाईहरुको साथी रामजी लम्साल। तपाई यतिखेर हेर्दै हुनुहुन्छ RJ24 news सँगै कार्यक्रम नवइन्द्रेणी। नवइन्द्रेणीको यो रमाइलो अभियानमा छौँ। रमाइलो अभियान अन्तर्गत हामी पूर्वतिर पुगेका छौँ। पूर्व जिल्लाको पाँचथर जिल्लामा छौँ। पूर्वतिरको अत्यन्तै रमणीय क्षेत्र, यहाँका धेरै सम्भावनाका विषयवस्तु र समग्र यहाँका लोकका प्रतिभा सँगै अतिप्रीत नागरिकहरूका आवाजहरूलाई कार्यक्रम नवइन्द्रेणीमा कैद गर्ने सँगसँगै आजको यो रमाइलो एपिसोड तपाईँहरूको माझमा पाँचथर जिल्लाको फालेलुङ गाउँपालिकामा हामी पुगेका छौँ। हामीसँग अत्यन्तै विशिष्ट अर्थात् युवा नेता पनि भन्न चाहन्छु म, समग्र यस फालेलुङ गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व महेन्द्र हाङ जबेगु फोनिङमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ हजुर।
आराम हुनुहुन्छ बाजु?
आरामै छ अहिलेसम्म चाहिँ।
एकदमै युवा पनि हुनुहुन्छ। बिहानीको यो हामीले कार्यालयमा तपाईँलाई देख्न पायौँ, एकदमै ढाका टोपी ढल्काएर नेपाली पहिचानसहित उपस्थित हुनुभएको छ। के छ तपाईँको यो चाहिँ नि यो 2.5 वर्षको यात्रामा के कसरी चाहिँ नि यो आफूलाई पाउनुभयो एउटा उपाध्यक्षको जिम्मेवारी लिइसकेपछि?
हजुर, प्रथम त नवइन्द्रेणी टिम र RJ 24 टिमलाई पाँचथरको फालेलुङ गाउँपालिकाबाट पहिलो नम्बर तपाईँलाई हार्दिक म स्वागत गर्न चाहन्छु।
24 news. धन्यवाद।
र तपाईँले भन्नुभयो यो जीवन कहिले कहिले यस्तो हुँदो रहेछ कि राजनीतिक जीवन र तपाईँको चाहिँ राजकीय पोस्टभित्र छिरिसकेपछि धेरै फरक हुनु आउँदो रहेछ। त्यसो त तपाईँले भन्नुभयो यो 2 वर्ष लगभग हामीले जनतासँगै यो जनताको बिचमा हामी छिरिरहेको छौँ। सबैले तपाईँको नेपालको संविधानले प्रदत्त गरेको नियमहरू पालना गर्दै जाँदा जनताको जन आकाङ्क्षा र जनविचारसँग कहिले कहिले त्यो कानुनहरू नमिल्दो रहेछ। फुङ्नीमा या उपाध्यक्ष आउँदा या अध्यक्ष आउँदा ड्रास्टिक ठुलो चेन्ज भइहाल्छ कि भन्ने जनताले धेरै अपेक्षा गर्नु पुग्दो रहेछन्। तर हामीले विधि र विधानसँगै टिकेर अगाडि बढ्दाखेरि कता कता काम गर्नु नसक्दा अलिअलि पीडा त हुने नै भयो। र पनि हामीले यहाँको हाम्रो क्षमता र हाम्रो यहाँको चाहिँ हाम्रो आफ्नो यो पालिकाको बजेट सँगसँगै सङ्घीय सरकार प्रदेश सरकारसँग सम्बन्धित योजनाहरू छिराउने सन्दर्भमा हामी कार्यपालिका टिम लगायत म लगायत अध्यक्षका टिमहरू अगाडि बढिरहेको छौँ। र अहिलेसम्म जनताकोमा सायद तपाईँहरू पुग्दै हुनुहुन्छ, मलाई थाहा छ, पुग्दै जाँदा त्यस्तो धेरै कम्प्लेन आउँदैन कि भन्नेमा चाहिँ ढुक्क छु सर।
एकदमै यो एउटा छुट्टै विश्वास र एउटा आशा, जनताको भरोसालाई जितेर तपाईँ आज जुन ठाउँमा बसिराख्नु भएको छ, समग्र यो जनताको माया नै हो।
हजुर हजुर
कतिपय मैले यो ठाउँमा आउँदै गर्दा एउटा जिम्मेवारी उपाध्यक्षको रूपमा र उपाध्यक्ष मात्रै नभइकन समग्र यो पालिकाको एउटा जिम्मेवारी र अभिभावकको रूपमा पनि पाएँ हजुरलाई।
हजुर हजुर
यो विकासको सन्दर्भ त तपाईँसँग जोडिनै छ, जोडिएकै छ। जस्तै विकास भन्दै गर्दा झट्ट मान्छेहरूले बाटोघाटो, पानी पँधेराहरू समग्र यसैलाई बुझ्छ होइन।
हजुर हजुर
कतिपय कुराहरू शिक्षा दीक्षा जनचेतनामूलक कार्यक्रमको विषयमा पनि जोडिन्छन्। तपाईँ पनि एउटा कलाकारिता क्षेत्रलाई आफैमा पनि धेरै सम्मान र आफैमा पनि त्यो एउटा कला भएको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर।
यसलाई कसरी हेर्नु भएको छ सर, अलिकति प्रश्न पार्नु।
यसमा ठिक छ सर। अब तपाईँले सबैले भन्नुभयो अब यो शिक्षा क्षेत्रमा हामीले निर्वाचनमा भाग लिइसकेपछि निर्वाचित भएर पहिलो हाम्रो स्टेप नै शिक्षा र स्वास्थ्यबाट अगाडि बढ्यौँ। यहाँको सबैले कृषिलाई पनि उत्तिकै, पर्यटनले पनि उत्तिकै मान्यता मानिरहेको छौँ। तर हामीले जोड के गर्यौँ भन्दाखेरि आउने बित्तिकै हामीले सुरुवात के गर्यौँ भन्दाखेरि शैक्षिक क्षेत्रमा केही न केही अलि लगानी गर्नुपर्छ। शैक्षिक क्षेत्रमा बालबच्चाहरूलाई को चेतनालाई अभिवृद्धि गर्नको निम्ति, यहाँको शिक्षालाई अभिवृद्धि गर्नको निम्ति अलिकति लगानी गर्नुपर्छ भन्ने हिसाबले हामीले छलफल चलायौँ। त्यसमा चाहिँ के गर्यौँ भन्दाखेरि हामीले बालक मतलब बाल शिक्षादेखि कक्षा 10 सम्मका सबै विद्यार्थी नानीहरूलाई जम्मा यो पालिकामा 14वटा मावि र +2 चलेका जम्मा 5वटा छन् र सबै विद्यालयहरू हेर्दाखेरि 45वटा स्कुल छन्। 45वटा विद्यालयका सबै नानी बाबुहरूलाई बाल शिक्षादेखि 10 क्लाससम्मकोहरूलाई सबै हामी ड्रेस अहिले फ्री गरेको छौँ। त्यो यो राज्यले यहीँ पालिकाले तिरिरहेको छ।
पालिकाले तपाईँको चाहिँ स्कुलका ड्रेसहरू चाहिँ नानी बाबुहरूको ड्रेसहरू
पालिका स्कुल ड्रेस ओपन छ, त्यो नानीहरूले अहिले हामी पालिकाले बेहोर्छौँ प्रत्येक वर्ष त्यो छ।
प्रत्येक वर्ष
अहिले उहाँहरूले हामीले सुरुवात गरेको सायद सुरुवात गरेपछि उहाँहरूले लगाइरहनु भएको छ, अगाडि बढेको छ एउटा। अर्को कुरा यहाँको 11 र 12 पढ्ने विद्यार्थीहरूलाई फी स्कुलले सामान्यतः फी लाग्ने, एडमिसन फीहरू लाग्ने थियो, त्यो हामीले ओपन गरेको छौँ। त्यसो भए यहाँ एडमिसन फी लाग्दैन, 11 12लाई कुनै त्यस्तो चेन्ज छैन।
बाह्र परे कति राम्रो।
नानी बाबुहरूले तपाईँको बाल शिक्षादेखि 10 क्लाससम्मले ड्रेस जुन स्कुल ड्रेस छ त्यो स्कुल ड्रेस फ्री छ। हामी तल टेक्ने जुत्ता मात्र नभएर माथिको जुन सर्टहरू भयो, फरकहरू भयो, प्यान्टहरू भयो आदि इत्यादि हामीले फ्री गराएका छौँ। शैक्षिक क्षेत्रबाट यसले ठुलो रूपमा र सबै प्राय प्राय गरेर माविहरूमा तपाईँको चाहिँ यो प्राविधिक शिक्षा एउटा स्कुलमा चलिरहेको छ र कम्प्युटर भयो, कम्प्युटर क्लासहरू भयो, तपाईँको चाहिँ सबै प्राय प्राय मावि स्कुलहरूमा कम्प्युटर शिक्षा चल्छ। र प्राविहरूमा पनि हामीले कमसेकम डेस्कटप चाहिँ कम्प्युटरको लागि अगाडि बढ्नु त कुनै स्कुल पनि अहिले बाँकी छैनन्, सबै त्यो प्रविधिहरू त्यसै जोडेको छौँ। र सँगसँगै आउँदाखेरि यो पालिकामा एउटा त्यो सबै नाम त आउँदैन, तर यहाँ फाइबर नेट जहाँ यो चाहिँ यो थिएन, हामी फिदिम सदरमुकामबाट हामीले ठुलो खर्च फाइबर नेटै यहाँ ल्याइपुर्याएको छौँ। र सबै विद्यालय, मावि विद्यालयलाई, सबै वडा कार्यालयहरूलाई तपाईँको वाइफाई हामीले पुरा पुर्याएको छौँ र त्यो हिसाबबाट सुरुवात गऱ्यौँ। र स्वास्थ्य क्षेत्रमा पनि त्यतिकै यहाँ अलिअलि गजाङगुजुङ त्यतिकै हुने नै रहेछ, सबै कर्मचारीले व्यवस्थापन कुनै पनि बाँकी छैन, हामीले सबै फुलफिल गरेको छौँ स्वास्थ्य क्षेत्रमा।
यो स्वास्थ्य क्षेत्रमा पनि कतिवटा जति तपाईँको यो स्वास्थ्य
स्वास्थ्य तपाईँको चाहिँ दुईवटा इलाका स्तरीय छ, तपाईँको चाहिँ 5 नम्बर वार्ड र 2 नम्बर वार्डमा चाहिँ तपाईँको चाहिँ प्रसुति सबै हुने गरी तपाईँको त्यस्तो छ। र सबै वार्डमा 8वटा वार्डमा स्वास्थ्य क्षेत्र कम्प्लिट, कुनै कुनै त्यस्तो खालको विशेष गरेर 1 नम्बर वार्ड चाहिँ तपाईँको चाहिँ भूगोलको हिसाबले अलिक विकट भएको हिसाबले त्यो ब्रान्च भनौँ, त्यो उपशाखा जस्तो छुट्टै खोलेर पनि भर्खर मात्रै हामीले सुरुवात गरेर एउटा वार्ड 1 नम्बर वार्डमा त दुईटै स्वास्थ्य शाखा छन् र सबै वार्डमा 8वटा वार्डमा स्वास्थ्य छ भनौँ न के अरे त्यस्तो खालको छ। र भर्खर मात्र हामीले 500 अस्पताल, आधारभूत अस्पताल तयार गरिसक्यौँ, त्यसको इक्विपमेन्टहरू लगभग लगभग हामीले करोडौँको ल्याइसक्यौँ। अब डाक्टर व्यवस्थापन गर्ने सन्दर्भमा सङ्घीय सरकारसँग अनुरोध गरेको छ, सम्भवतः आउँछ। र अरू बाँकी अब अरू अरू बाँकी कर्मचारी मिलाउने सन्दर्भमा चाहिँ अबको आर्थिक वर्षबाट सुरुवात गर्ने भन्ने हिसाबबाट स्वास्थ्यमा अगाडि बढेको छौँ। अघि तपाईँले भन्नुभयो, अब हामीले भन्ने गरेका छौँ कि कहिले कहिले मैले भन्ने गरेको छु कि तपाईँको विकास सीमानको सन्दर्भमा बाटो घाटोहरू मात्र, पुल पुलेसा मात्र नभएर कहिले कहिले अध्ययन पनि बढाउनुपर्छ, किताब पनि पढ्नुपर्छ। त्यसो गर्दा धेरै राम्रो राम्रो राइटर साथीहरूको किताबहरू, तपाईँ जस्तै विद्वत साथीहरूले जुन हुने अनुवाद गरेका, व्यक्त गरेका पुस्तकहरू पनि अध्ययन गर्नुपर्छ भनेर पनि लागिरहेको छौँ। र दोस्रोमा पर्यटन एकदम सम्भावना भएको क्षेत्र हो यो डाँडा। यहाँ मासतिर तपाईँको चाहिँ सिक्किम र दार्जिलिङ भन्ने वेस्ट बेङ्गालसँग जोडिएको डाँडाहरू छन्, त्यसमा चार राते, तीन सिमाना भन्ने ठाउँहरू छ। यो फालोट, यो फालेलुङलाई नाम नै त्यो डाँडाबाट भएको, लिम्बू भाषामा चाहिँ पत्रै पत्रै ढुङ्गा भएको कुभाक कुभाक लुङ भन्छ, त्यहाँबाट सुरुवात भएको यो पालिकाको नाम पनि हो। र त्योभन्दा अगाडि तपाईँको यो यहाँ लिम्बूहरू जातिर आउनुभन्दा अगाडि चाइनाको विशेष गरेर शेर्पा अथवा भोटिया जातिहरू इन्डियातिर यो नेपालतिर हिँड्ने बाटो यो डाँडा भएको हिसाबले त्यहाँको भोटिया भाषा पनि फले लुङ, फ भनेको सेतो, लुङ भनेको चाइनिज भाषामा नि लुङ नै भन्दो, ढुङ्गा भन्दो रहेछ। त्यो त त्यस्तो भएको हिसाबले यो नाम त्यसरी बन्दै अगाडि बढेको छ। र त्यो पर्यटकीय क्षेत्रमा हामीले अहिले पनि मलाई लाग्छ सायद सयौँको हाराहारीमा अहिले पनि मान्छे त्यति कुदिरहेको छ। विशेष गरेर इन्डियन रुट मात्र थियो, हामीले पछिल्लो चरणमा यो हाम्रो पात्रोमा नेपाली रुट पनि कायम गऱ्यौँ। अब फिदिम हुँदै आउने बाटो एउटा, धरानबाट आउने बाटो त्यो तयार पारिसकेपछि अहिले चहलपहल निकै बढेको छ र अलिअलि राजस्व पनि अहिले जमाउन थालेको छ। यही वार्डको तलतिर चाहिँ वडा कार्यालयमा यसो नाम दर्ता गरेर जाने, उहाँ पर्यटकहरू आउँदा उहाँहरूको बिमा गरिदिएको छौँ। कति पर्यटनहरू बिचमा हिँड्दा हिँड्दै त्यस्तो भयो भने अन्यथा नहोस् भन्ने हिसाबले पर्यटकहरू जो आउने साथीहरूलाई हामी बिमा पनि गरिदिएको छौँ।
यसै त्यो वडा मार्फत अर्थात् पालिकाले नै त्यसलाई
हजुर, हो, यो पालिकाले गरेर त्यहाँ केन्द्र बनाएर बनाइरहेको छ र यसरी अगाडि बढेको हुन्छ सर।
यो समग्र जस्तै तपाईँको एउटा उपाध्यक्षको जिम्मेवारी रहिरहँदा अनुगमनको पाटो पनि पहिला एउटा रहन्छ, अर्को कुरा चाहिँ न्यायिक समितिका कुराहरू पनि जोडिन्छ होइन।
हजुर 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 हजुर
फाइनली अब तपाईँको यो ठाउँमा जस्तै बाल विवाहका कुराहरू छन् होइन, कतिपय चाहिँ बहुविवाहका कुराहरू, यी कुराहरूलाई पनि कतिपय न्यायालयसम्म पुग्ने भए हुँदा अब न्यायको पक्ष हजुरले नै हेर्ने भए हुँदा यो कतिको केसहरू त्यस्तो देखिन्छ अहिले तपाईँको पालिकामा?
हजुर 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 हजुर। यहाँ चाहिँ तपाईँलाई भन्नुपर्दा धेरैवटा फङ्सनहरूमा भाग लिने अवसर म पाइरहन्छु। उपाध्यक्ष न्यायिक क्षेत्रमा हिजो अस्ति त काठमाडौँमा माथि तपाईँको चाहिँ 17वटा कन्ट्रीहरूको प्रत्येक देशको तपाईँको चाहिँ प्रधान न्यायाधीशहरूसँग हाम्रो नेपालको पनि हाम्रो केही महिला अहिले के मल्ल, सपना मल्ल उहाँहरूको उपस्थिति थियो।
र धेरै कुराहरू रिपोर्ट आउँदाखेरि धेरै न्यायिक समितिमा त्यस्तो खालको मुद्दाहरू आइपर्छ। यो पालिका चाहिँ त्यस्तो छ कि त्यस्तो धेरै मुद्दा पर्दैन, यहाँ त्यति धेरै मान्छे झै झगडा गर्दैनन्। फेरि यहाँ चाहिँ कस्तो छ भने विशेष गरेर बढी जाति हिसाबमा राई लिम्बूहरूको बसोबास अलिक बढी छ। राई लिम्बूहरूको बसोबासमा चाहिँ उनीहरूको चाहिँ यसो झगडा भयो भने झगडा गर्ने अनि यसो अलिकति यहीँको लोकलको यसो एक बोतल राखेर नमस्कार आदाङदे भनिसकेपछि मिलिहाल्ने एउटा छ, अलिअलि यसो पापा पुपु पऱ्यो भने। र सामान्यतः हामी प्रति वार्डमा मेलमिलाप समितिहरू बनाएको छौँ। मेलमिलाप समितिहरूबाट प्रायः प्रायः यहाँ यता हाम्रो पालिकामा त्यति धेरै आउँदैन। सामान्य अब झैझगडा, साँध जग्गामा साँध मिचीका कुराहरू, कसले बाली नालीका कुराहरू अनि सामान्य यसो खालको झैझगडाका कुराहरूमा त त्यस्तो बाल विवाहको अहिलेसम्म त्यस्तो केस यहाँ छैन। र बहुविवाहको एक दुईवटा छ, बहुविवाहमा एक दुईवटा चाहिँ हामीभन्दा बाहिर बहुविवाहको अब यहाँ नभएको एक दुईवटा अदालततिर गएको छ। म अदालतमा प्रायः प्रायः गरेर हेर्ने गर्छु यो पालिकासँग त्यस्तो मुद्दाहरू छन् कि छैनन् भनेर हेर्दाखेरि त्यस्तो देखिँदैन।
अनि यो युवा स्वरोजगारको कतिको समस्या देखिन्छ तपाईँको?
युवा स्वरोजगारको चाहिँ के छ भन्दाखेरि व्यापक एक प्रकारले समस्या छ। म पछिल्लो चरणमा यहाँ हेर्छु यही पालिकामा यसो कर्मचारीहरू आइपुग्नुहुन्छ, भर्खरका 22-23 देखि 25-26 वर्षका सबै युवाहरू, विशेष गरेर नेपालको पश्चिमतिरका युवाहरू धेरै अहिले लोकसेवा पास भएर आउनु छ। र मैले भनेको छु अब लोकसेवा आयोगमा अथवा नेपालको तपाईँको चाहिँ अब सबै तपाईँको चाहिँ कर्मचारीहरू विशेष गरेर अब चाहिँ पश्चिमतिर फर्केछ। हिजो पूर्वतिर थियो भने अब पश्चिमतिर फर्केछ भन्छु। किनभने पूर्वतिर चाहिँ के छ भन्दाखेरि राई लिम्बूहरूको बढी कल्चर चाहिँ अब म यहाँ भनिरहेको छु कि एमएससी पास गर्छ, बिएससीदेखि माथि साइन्स पढ्छ, तर कोरिया जान्छ, लाहुर जान्छ। यो पहिले पनि के छ भने ब्रिटिस यहीँ भएको हिसाबले, यही बोर्डरदेखि उतापट्टि भएको हिसाबले यहाँ धेरै पढेर चाहिँ जागिर खाने भन्दा पनि अब विदेशतिर जाने, अहिले पछिल्लो चरण त अस्ट्रेलियातिर जाने, सिङ्गापुर जाने, अमेरिका जाने यो क्रम अलिक बढी नै छ। र पढे लेखा साथीहरू सबै कुरा टिचर यस्तै यहाँ 60-70 हजारसम्म जागिर खाने साथीहरू छोडेर कोरियातिर जाने, अलिक पछिल्लो चरणमा चाहिँ सबभन्दा धेरै चाहिँ अब कोरियातिर जाने चलन बढी चलिरहेछ।
अलि यो चाहिँ चलेको छ, यो लहर चाहिँ धेरै छ।
त्यसको त अलिक चलिरहेछ। त्यसको यो युवा स्वरोजगारको सन्दर्भमा चाहिँ युवा शक्तिले कसरी रोक्ने भन्ने सन्दर्भमा चाहिँ बहसहरू हामी चलाइराखेको छौँ। र यो पालिकाबाट चाहिँ त्यस्तो फेरि विस्थापित गाउँ छोडेर जाने कम छ, किनभने अलिकति पानी आदि इत्यादि अलिअलि भौगोलिक रूपमा विकटता छ, तर तपाईँको स्रोत साधनको हिसाबमा त्यति धेरै कमजोर छैन।
जस्तो तपाईँको यो पालिकाबाट यदि बाहिर कोरिया, अमेरिका, अस्ट्रेलिया गएर पैसा कमाएर आर्थिक सम्बन्धी अलिक भरिपूर्ण ऊ मान्छे चाहिँ अलिक भरिपूर्ण भयो भने पनि उसले चाहिँ जस अलि टाढा सहर बजारमा घर लगाउला, घडेरी किन्ला, तर यो ठाउँ चाहिँ छोड्दैन।
हजुर हजुर हजुर।
जस्तो यो ठाउँमा चाहिँ यो ठाउँमा पनि म बस्नुपर्छ भन्ने चाहिँ उसलाई
यो ठाउँ छोड्दैन। मेरो बा यो फेरि यहाँको के छ, मेरो वृत्त पहिले मेरो बाजेले, मेरो बोजूले या मेरो सुबाजेहरूले भनेको पहिले पहिलेको हाम्रो सन्तानले किनेको जग्गा भन्ने हिसाबले प्रायः यहाँको मान्छेहरूको चाहिँ जग्गा बेचेर चाहिँ जग्गा छोडेर जाने चाहिँ प्रायः गर्ने गर्दैनन्, प्रायः गर्ने गर्दैन।
त्यस्तो खालको चाहिँ प्रवृत्ति छैन। अब विशेष गरी आज अलिकति हामी यो कार्यक्रमको बारेमा पनि सेरोफेरोमा रहेर कुराकानी गर्छौँ।
हजुर
तपाईँको नवइन्द्रेणी कार्यक्रमलाई एकदमै निम्ता दिएर ल है सर लाग्नुपर्छ, हाम्रो गाउँठाउँमा पनि त्यस्ता लुकेका प्रतिभाहरू छन्, तिनलाई उजागर गर्नुपर्छ भन्ने खालको एउटा निम्ता चाहिँ हजुर मार्फत पनि जोडियौँ।
हजुर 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 हजुर
हामी समग्र पालिकासँग यसरी जोडिएका छौँ।
हजुर।
के लाग्छ नवइन्द्रेणी कार्यक्रमले तपाईँको गाउँठाउँमा कस्तो खालको चाहिँ प्रभाव पारोस् अर्थात् कस्ता खालका चाहिँ कुराहरूलाई जोड दियोस् भन्ने चाहिँ हजुरबाट के लाग्छ यो कुरामा?
त्यसमा चाहिँ म मिडियाहरूमा हेर्ने गर्थेँ होइन, तपाईँको चाहिँ तपाईँको कार्यक्रम नव इन्द्रेणीको कार्यक्रम, त्यहाँभित्र कलाकारहरू, त्यहाँभित्र थुप्रै थुप्रै समेट्दै गएको थुप्रै पाटाहरू म देख्ने गर्थेँ। कहिले गन्धर्वहरूसँग भेट गरेको, गन्धर्वहरूसँग नाचिरहेको, कहिले कहिले त्यस्तै यस्तै जातिहरूसँग तपाईँको भेटघाट गरिरहेको, कहिले पीडाहरूमा रुमलिरहेका जनताहरूको मर्मलाई तपाईँको मलमपट्टि गरेको म देख्ने गर्थेँ। र काठमाडौँ आइरहेको बेला साथ नव इन्द्रेणी कहाँनिर हो, के हो, सम्पर्क गरौँ भन्ने लाग्दा लाग्दै त्यो हतार हुँदो रहेछ, सम्पर्क गर्नु पाइरहेको थिएन।
अब चाहिँ हामी सिधै सम्पर्क
हजुर हजुर, अब सम्पर्क भयो, खुसी लाग्यो। अबको सन्दर्भमा के छ भन्दाखेरि हामीले कयौँ प्रतिभाहरू खोज्ने गर्छौँ, कहिले कहिले हामी यो महोत्सवहरू लगाउँछौँ, कहिले कहिले तपाईँको चाहिँ कम्पिटिसन यसो प्रतियोगिता कार्यक्रमहरू स्कुल स्कुलमा वडाहरूमा राख्ने गर्छौँ। थुप्रै प्रतिभाहरू छ, तर त्यो प्रतिभाले सम्हाल्ने सन्दर्भमा नीतिगत रूपमा सम्हाले अगाडि ल्याइजान्छ त थुप्रै पीडा त्यत्तिकै हुँदो रहेछ, यसलाई पनि ल्याउनु पाएँ, यसलाई पनि गर्नु पाएँ भन्ने हुँदो रहेछ। तर कता कता नपुग्दा खिन्नता त हुने नै भएकै थियो। तर आज तपाईँहरूसँग संयोग एउटा मिल्यो, तपाईँ हाम्रो भेट भयो। अब तपाईँ हामी वार्ड वार्डमा एउटा समायोजन गरेर अथवा वार्ड वार्डले मिलाएर हामी कार्यक्रममा गर्छौँ, त्यहाँबाट प्रतिभाहरू सबैले उपस्थित हुन्छन्। त्यो प्रतिभाले सम्हाल्ने सन्दर्भमा तपाईँले पनि वे आउट दिनुहुनेछ र हामी पनि त्यसको निम्ति पालिकाले कसरी सम्हाल्नुपर्छ, कसरी ल्याइजानुपर्छ हाम्रो प्रतिभाहरू, हाम्रो सम्पत्तिहरूलाई भन्ने हिसाबमा लागिरहेछ। त्यसले चाहिँ मलाई लाग्छ कि अब यो पालिका मात्र होइन कि भोलि देशभरिमा, भोलि देशको एउटा तपाईँको यो सेक्टरको, तपाईँहरूले सेक्टरले अँगालेको अँगालेर लगेको प्रतिभाहरूलाई भोलि राज्यको एउटा अङ्गभित्र पुग्यो, एउटा कलाको एउटा अङ्गभित्र पुग्यो, साहित्यको अङ्गभित्र पुग्यो, विचारको अङ्गभित्र पुग्यो भने पनि हाम्रो सम्पत्ति हुन् भन्ने हिसाबले लागिरहेछ र देशको निम्ति अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हाम्रो तपाईँ हाम्रो हजुर हजुर हजुर
त्यस कार्यक्रमको आयोजना गरिन्छ। समग्र चाहिँ अब अन्तिममा धेरै समय पनि तपाईँसँग छैन, कार्यालय पनि सुरु हुँदैछ अब, किनभने समग्र विषयवस्तु अब सेवाग्राहीको पनि एउटा र कार्यक्रमको पनि एउटा तयारी गर्छ।
हजुर ठिक छ, हजुर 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 हजुर
हामी पनि अब अलिकति तपाईँको कार्यक्रम गर्ने भनिसकेपछि एउटा तयारी नै हुन्छ नै।
हजुर
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको चाहिँ नि यो फालेलुङवासी हाम्रो चाहिँ आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई र या पाँचथरवासी सम्पूर्णलाई र यो कार्यक्रमको लागि चाहिँ विशेष गरी वडावासी सबैलाई के भन्न चाहनुहुन्छ, अनि त्यसपछि छुट्टिन्छ।
हजुर हजुर। म चाहिँ के भन्न चाहन्छु, यति बेला सायद हामी प्रत्यक्ष छलफल र बहस चलाइरहेछ। यो हाम्रो बहस भोलि देशभरि जहाँ पनि पुग्नेछ। पहिलो नम्बर त फालुङवासीहरूलाई हामी थुप्रै मर्महरू छन्, थुप्रै दुःखहरू छन्। तपाईँहरूको घरको जनजनमा जनताको बिचबिचमा घर घरमा पुग्ने चेष्टा रहर हुँदा हुँदै पनि बाध्यात्मक परिस्थितिले सायद हिजो भोट माग्दै आउँदा आमा तपाईँको घरमा फेरि आउँछु भनेको थिएँ, आमा तपाईँको घरमा फेरि आउँछौँ भनेको थियौँ, तर कहिले हामीले सायद कुनै फङ्सनमा मात्र भेट्दै होला, घर घरमा पुगिरहेको छैन। तर हाम्रो विचार, हाम्रो सिद्धान्त, नीतिले चाहिँ तपाईँको घरमा नपुगे पनि आम जनताको मुक्तिको निम्ति, आम जनताको विकासको निम्ति लडिरहेको छौँ र बाँकी अधुराहरूलाई कम्प्लिट गर्ने, कम्प्लिट त सबै कहिले नहोला, तर त्यसको निरन्तर अगाडि बढाउने पहिलो नम्बर चेष्टा गरिरहेको छु। तपाईँ सम्पूर्ण फालुङवासी जनसमुदाय, आमा बुवा दाजुभाइहरूलाई म त्यो भन्न चाहन्छु। दोस्रोमा नौ इन्द्रेणी यति बेला हाम्रो फालुङ गाउँपालिकामा छिरिरहनु भएको छ, उहाँहरू मार्फत सायद उहाँ तपाईँहरूको दुःख पीडा सायद बहस छलफल उहाँले गराउनुहुन्छ अनि प्रतिभाहरू खोज्दै हुनुहुन्छ। त्यस्तो प्रतिभाहरू छ भने ओपनली साथ अगाडि बढौँ, त्यसको निम्ति पालिका लगायत नौ इन्द्रेणी टिमसँग सँगसँगै यात्रा गर्ने, जससँग जीवन बनाउने प्रतिबद्धता म दिन चाहन्छु। जसको निम्ति अभाव त थुप्रै होला, त्यसमा सपोर्ट गर्ने सन्दर्भ फालुङ गाउँपालिका कार्यालय तयार छ। म उपाध्यक्षको तर्फबाट मैले पनि नीतिगत रूपमा खेल्नु पर्ने भूमिकामा तयार छु र अब हाम्रो अध्यक्षज्यू लगायतका कार्यपालिका टिमसँग म छिटै बहस गर्छु र सायद मलाई लाग्छ अहिले अध्यक्षसँग मेरो पनि फोनफान चलिरहेको छ, एकछिनबाट केही समय पछाडि उहाँसँग भेट पनि हुन्छ र हामी पहिले त हामी दुईजनाको अलिक बहस छलफलले चलाउँछौँ र तपाईँहरूसँग सबै हाम्रो नेपाली जनतामा यसरी जानुहुनेछ। सबैको पीडामा लुकिरहेको पीडालाई चहराइरहेको घाउलाई मलमपट्टि गर्दै तपाईँ बढिरहनु भएको छ। यसमा निरन्तर अगाडि बढ्ने शुभेच्छासहित तपाईँ उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्,